ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 9 गते कृष्ण पक्ष तृतीया तिथि 10:28सम्म बिहान, त्यहाँपछि चौथी तिथि लाग्नेछ। जुलाई महिनाको 24 तारिक बुधबार। आजको शुभ समय अभिजित मुहुर्त भने आज छैन। अमृतकाल 11:39बाट 1:07सम्म। आजको अशुभ समय राहुकाल 12:04बाट 1:45सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम पनि होस् या शुभ यात्रा होस्, केही नयाँ काम गर्न होस्, हजुरले नगर्नुहोला। गर्नु परे राहुकाल बचाएर गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको दिन कसरी पार हुन्छ, के गर्दा चाहिँ आज हजुरलाई शुभ जाला भन्दा व्यवसायमा आज हजुरको व्यवसाय हुँदाखेरि कोही प्रतिस्पर्धीबाट केही राम्रो एउटा हासिल हुन सक्ला र हजुरले आज प्रयास गर्नुभयो भने राम्रो आज बढाउने दिन बनेको छ। कोही सन्तानको सफलताले गर्दा घरमा आज खुसीको माहौल रहन्छ र हजुरको पनि त्यसमा राम्रो सहाय दिनु पर्ने योग देखाएको छ। र उच्च शिक्षाका लागि हजुरको छात्रलाई प्रवेश गर्नका लागि केही हतार चाहिँ आज नगर्नुहोला। कहीँ हतार गरेर धन हजुरले ल्याउनु पर्दा अलिकति हजुरलाई समस्या पर्न सक्छ। सोच विचार गरेर धन लिनुपर्छ अनि मात्रै हजुरलाई राम्रो गर्छ। खास गरेर लामो समयदेखि केही परियोजना बनाएको भए आज हजुरको सफल हुन्छ, राम्रो भइरहन्छ। हजुरको प्रेम जीवनमा आज हजुरको राम्रो खुसीको समाचार पनि पाइन्छ, राम्रो कुरा गर्ने पनि आज हजुरलाई भइरहन्छ। हजुरको राम्रो सोच गरेर अगाडि बढ्नु राम्रो भएर जान्छ। कोही मान्छेले हजुरलाई बेसी फुर्तिलो बनाउन सक्लान्, त्यसमा ध्यान दिन राम्रो हुन्छ, नभए खर्च ज्यादा होला। हजुरको कोही सामाजिक क्षेत्रमा आज रुचि बढ्छ। हजुरलाई आज सामाजिक क्षेत्रमा केही काम गर्नका लागि मन भइरहन्छ, राम्रो लागिरहन्छ। जागिरमा भने ठिकठाक रहन्छ आजको दिनमा। हजुरको व्यापारमा आज हजुरले प्रयास गर्नुभयो भने राम्रो लाभ हुने दिन बनिरहेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्तुति गरेर घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला त भन्दा आज हजुरको कार्यमा राम्रो रहन्छ, सबैको सहायले आज हजुरको बढ्नेछ। व्यापारमा पनि आज हजुरको राम्रो अपडेट आउँछ, हजुरलाई कहीँबाट राम्रो समाचार पनि आउँछ। हजुरको घरमा सबैको साथमा आज हजुरको फुर्तिलो समय पार होला। यस राशिका विद्यार्थीलाई आज इन्टरभ्यू दिनुपर्ने जस्तो योग देखाइराखेको छ र कहीँ एक्जाम दिनुपर्ने जस्तो योग देखाइराखेको छ। र आज हजुरले आर्थिकमा लेनदेन गर्न भने अलिकति बाँच्नुपर्छ है, नभए हजुरको त्यो हँसिलो मुख अलिकति अँधारो हुन सक्ला, समस्या पर्न सक्ला र आर्थिकमा चाहिँ सोच विचार गरेर मात्रै धनमा अगाडि बढ्नु। र हजुरको राम्रो हुनका लागि आज मानसिक तनावबाट हजुर छुटकारा पाउनुपर्छ र मुक्ति भएर बस्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको समस्या नभए बढ्नेछ, तनाव चिन्तामा बस्नुभयो भने हजुरको तनाव अलिकति बढ्नेछ र त्यसले गर्दा आज तनाव गर्न चाहिँ हजुरका लागि राम्रो हुँदैन। हजुरको लाभको लागि आज कसैको आज राम्रो मान्छेको मार्गदर्शन हुन्छ, तर हजुरले त्यससित ध्यानपूर्वक बोल्नुपर्छ, पालन गर्नुपर्छ, त्यस्तो आवश्यक हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई ओम नमः शिवाय भनेर 11 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईँले सोचेको काम आजको दिनमा पुरा हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला त भन्दा कर्मस्थलमा हजुर जे कर्म गर्नुहुन्छ नि कर्मस्थलमा आज हजुरको केही कुराले हजुरलाई के आश्चर्य हुन सक्ला।
के भयो त्यस्ता खालको अनुभव हजुरलाई आज हुन सक्ला। परिवारको साथमा आज हजुरको राम्रो दिन पार हुन्छ, खुसीको दिन पार हुन्छ। यस राशिका विद्यार्थीलाई पनि आज हजुरको अध्ययन पढाइमा भने केही नयाँ गर्ने हजुरलाई विचार आइरहन्छ, हजुरलाई उत्साह बढिरहन्छ, फुर्तिलो भइरहन्छ। र आज हजुरले समयमा कसैसित धार नलिनुहोला। धार लिनु पर्यो भने आज समस्या हुन्छ र धार लिनु भएन भने समस्या नभइकन पार हुन्छ, राम्रो पनि हुन्छ। हजुरले आएर शारीरिकमा पनि विपरीत लिङ्गसित अलिकति केही कष्ट हुन सक्ला, विपरीत लिङ्गको र प्रति आकर्षण पनि हुन सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ। हजुरलाई आज मन भावना कस्तो हुन्छ भने म सङ्गीत सुन्न राम्रो लाग्छ, मानसिक शान्ति पाइन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। अर्काको लालचीमा आज हजुर नपर्नुहोला। लालचीमा पर्नुभयो भने कोही साथीले आज हजुरलाई बिगार्न सक्लान् र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई सक्नुहुन्छ भने धतुराको फुल चढाउनु र घरबाट निस्किनु राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको जे गरे पनि विश्वासले गर्नुभयो भने सफलता भने पक्का पनि पाइन्छ। आज हजुरको कोही काममा राम्रो सामेल हुने, समय पार गर्ने योग देखाइराखेको छ। कोही छेउछाउका कोही रिश्तेदार हुन्, आफ्ना मान्छेसित हजुरको सम्पर्क ल्याउँदाखेरि हजुरलाई सहाय पाइन्छ, मद्दत पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थीलाई मोबाइलबाट ज्यादा समय नष्ट नगर्न चाहिँ आजका लागि राम्रो हुन्छ। जहाँ हजुरले सकेको आज पढाइमा ध्यान दिनुभयो भने हजुरलाई राम्रो हुन्छ। आज कहीँ धन लगाउनु पर्दा राम्रो विचार गरेर मात्रै लगाउनु पर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको प्रेम रिश्तामा विश्वास र सम्झना गर्नुपर्छ। विश्वास गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो सम्बन्ध आउँछ र हजुरको मनमा प्रेममा अलिकति रिस उठिसक्छ, त्यो रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। हजुरको कहीँ परबाट एउटा केही समाचार अलिक नमिठो समाचार पो आउँछ कि त्यस्तो योग हजुरलाई देखाइराखेको छ। र व्यक्तिगत कुरा, गोपनीय गुप्त कुरा हजुरले आज कसैसँग पनि साझा नगर्नुहोला, सेयर नगर्नुहोला, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आजको दिनमा गुप्त कुरो कसैलाई हजुरले भन्नुभयो या सेयर गर्नुभयो भने हजुरलाई अलिकति समस्या पर्न सक्ला। र आज जो कुरो भए पनि हजुरले राख्नुपर्छ, राम्रो भएर जान्छ। आजको दिनमा हजुरले स्नान पानीमा गङ्गाजल हालेर नुहाउनु र शङ्कर भगवानलाई अभिषेक गरेर घरबाट निस्किनु, जस्तासुकै तपाईँका ग्रह बिकामे भए पनि समाधान भएर जान्छ, नभएको काम पनि भएर जान्छ आजको दिनमा। त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर 7 सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको राम्रो हुन्छ त भन्दा आज हजुरको सहकर्मीसँग अलिकति समस्याको जड हुन्छ कि आफ्नो सोचेको मान्छेले, आफ्नो काम गर्ने मान्छेले अलिकति केही पो गर्छ कि भन्ने योग देखाइराखेको छ। तर बेलुकीको समयमा त्यसैले सहाय गर्छ हजुरलाई। आमा बुवाको सहयोग बनिरहन्छ हजुरलाई। पति पत्नीको कसैको होस्, दुईजनामा एकजनाको स्वास्थ्यमा अलिकति चिन्ता रहन्छ, के हुन्छ, पीडा हुन्छ, पेटको पीडा होस् या टाउकाको पीडा होस्, त्यस्ता खालको हुने योग देखाइराखेको छ। यस राशि विद्यार्थीलाई आज हजुरले कहीँ विवाद झगडामा नपर्नुहोला, पर्नुभयो भने अलिकति नराम्रो पर्न सक्ला। प्रेम पथमा सफल हुनका लागि आज हजुरले आफैले नै प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरलाई आज चिन्ता पीडित रहन जस्तो योग देखाइराखेको छ र हजुरको पुत्रबाट पनि अलिकति केही चिन्ता मनमा आइरहन्छ, के गर्ला कसो गर्ला भन्ने मनमा हजुरको सोच आइरहन्छ। समय समयमा परेशानी पनि हुन्छ हजुरलाई र त्यो असफलताले गर्दा हजुर आज निराशा हुनुपर्छ कि त्यस्ता खालको योग आज हजुरको देखाइराखेको छ। आजको दिनमा हजुरले शिव मन्दिरमा हजुरले अलिकति शिवलाई स्नान गराउनु अनि घरबाट निस्किनु, तपाईले जे सोचेको हुन्छ त्यो शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 8, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ त भन्दा आज हजुरको व्यापार छ भने व्यापारमा एकाग्रता सफलता हुन्छ। एकाग्र गरेर काम गर्नुभयो भने यदि सम्भव हुन्छ भने छेउछाउका मित्रहरूसित पनि राम्रो मनोभाव लिएर कुरा गर्नुपर्छ। आज हजुरले आज हजुरको भाग्यले साथ दिन्छ। विदेशमा पढाइरहने इच्छुकलाई आज विदेश जानका लागि पनि केही समाचार आउन सक्ला। हजुरको धन कमाउनका लागि आज केही परियोजना हातमा लिनुपर्ने सम्भावना देखाइराखेको छ। आज हजुरको सफल प्रेममा अलिकति केही अलिकति यताउति हुन सक्ला, अमिलो हुन सक्ला र जिम्मेदारी आफूले लिनुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको केही कुराले गर्दा हजुर व्यस्त रहनु पर्ला आज घरमा र बसेर सबैसित हजुरले सल्लाह गरेर हिँड्नुभयो भने समस्या छ भने पनि राम्रो भएर जान्छ। हजुरले आज महत्त्वपूर्ण कानुनीमा हस्ताक्षर गर्नुपर्छ केही काममा र राम्रो सोच विचार गरेर हस्ताक्षर गर्नुहोला, अनि मात्रै राम्रो हुन्छ। नभए हजुरलाई अलिकति हानि हुन सक्ला, त्यसमा सोच विचार गर्नु अनि मात्रै राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिवजीलाई हजुरको अलिकति शिव भगवानको कृपा बर्सिएको छ। आजको दिनमा हजुरले पानी चढाउनु, बेलपत्ता चढाउनु र स्मरण गर्नु र घरबाट निस्किनु, जतिसुकै समस्या होस् आजका दिनमा राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला त भन्दा हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि त्यो कर्मस्थलमा परिणाम आज हजुरको राम्रो बनेर आउनेछ र आज हजुरको परिवारमा पनि केही कुरा रहन्छ। यस राशिका विद्यार्थीलाई केही कम्पिटिसन परीक्षामा भाग लिने मौका पाउन सक्ने योग देखाइराखेको छ। तर घरमा आज हजुरको खर्च ज्यादा होला र बजेट हजुरको अलिकति बिग्रिन सक्ला आज, त्यसले गरेर हजुरको मनमा अलिकति तनाव हुन सक्छ। सामाजिक कार्यमा आज हजुर परिवारको साथमा कहीँ जानु पर्ला, कसै राम्रो मान्छेसित हजुरको भेट पनि हुन सक्ला। आज हजुरको राम्रो सोचको कारण आज हजुरको मानसिक तनावबाट हट्न सक्ला, हजुरलाई समाधान हुन सक्ला। धार्मिक कार्यमा सामेल हुनका लागि आज शुभ दिन बनेर आएको छ, हजुरलाई राम्रो लागिरहन्छ। जागिर गर्नेहरूको पनि आज ठिकठाकै रहन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, सेतो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ त भन्दा आज हजुरको व्यापार छ भने राम्रो दिन बनेको छ। कहीँ धन लगाउँदा पनि आज राम्रो लाभ होला। हजुरको आज सबैसित राम्रो मिलेर काम गर्नुभयो भने हजुरको धन कमाउने दिन बनेको छ। सन्तानबाट आज हजुरको ठिकठाक रहन्छ। हजुरको घरमा आज कोही पाहुना आउँदाखेरि खुसी भइरहन्छ, राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थीलाई आज कहीँ पढ्नका लागि प्रवेश पत्र पाइन्छ है, आज राम्रो लागिरहन्छ। धन लगाउँदाखेरि आज हजुरको सल्लाह गरेर लगाउनु भयो भने राम्रो लाभ हुन्छ। अचानक हजुरको रोमान्टिक मुलाकात कसैसित हुन सक्ला, त्यस्तो योग आज हजुरलाई देखाइरहेको छ। हजुरको आज लाभ हुनका लागि अलिकति ध्यान दिनुपर्छ। प्राकृतिक चिकित्सा स्वास्थ्यको लागि अलिकति केही तनाव भयो भने प्राकृतिक चिकित्सा गर्दैमा आज हजुरको राम्रो हुन्छ। र कोही मित्रका साथमा बेलुका हजुरको कोही पार्टी पनि जानु पर्ला, राम्रो लागिरहन्छ हजुरलाई। आज हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ आज हजुरको शुभ दिन जाला त भन्दा आज हजुरको दिनभरि व्यस्तता रहने दिन बनेको छ। कार्यस्थलमा पनि आज हजुरको मेहनत ज्यादा पर्नेछ। परिवारको साथमा आज केही कुराले अलिकति झट्का पो पर्छ कि त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई अनलाइन पढाइ गर्नुपर्छ र मात्रै हजुरलाई राम्रो हुन्छ।
त्यसो गर्नु भएन भने हजुरलाई अलिकति हानि हुन सक्ला, नोक्सान हुन सक्ला र हजुरलाई ध्यान दिन चाहिँ आजको दिनमा राम्रो हुन्छ। कसैले बोलायो भने कोही मित्रले हजुरलाई बोलाउन सक्छन्, आज नजाँदा चाहिँ हजुरको लागि शुभ हुन्छ। ल पार्टनरको साथमा आज काम केही गरेर पनि नभुल्नुहोला, काम भए पनि ल पार्टनरलाई आज सम्झिन चाहिँ नभुल्नुहोला, नभए सम्बन्धमा अलिकति अमिलो हुन सक्ला। आज कोही समस्या समाधान गर्नका लागि हजुरको पक्षमा आइरहेको छ र तनावबाट चाहिँ बस्नुपर्छ, आज तनाव गर्नु हुँदैन। हजुरको सम्भावना यस्तो बनाइराखेको छ कि कसको सम्बन्धमा आज अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसो नगरेर नम्रता रहेर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। कसैको केही कुरामा पनि आज लालची चाहिँ हजुरले नगर्नुहोला है, लालची गर्नुभयो भने समस्या पर्न सक्ला। आजको दिनमा हजुरले शिव भगवानलाई गङ्गाजलले अभिषेक गराएर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ हुन्छ। आजको लाकी नम्बर 9 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, के गर्दा हजुरलाई शुभ हुन्छ त भन्दा कार्यस्थलमा आज नयाँ टिमसँग केही लक्ष्य प्राप्ति गर्न सकिन्छ। आज व्यवसायमा पनि राम्रो दिशा आज देखाइराखेको छ। हजुरको तकनिक प्रयास बुद्धिले गरेर आज राम्रो लाभ हुन्छ। परिवारको सदस्यको साथमा आज हजुरको सबै सहाय पाइन्छ र समस्या पनि सजिलो पाराले आज हजुरको मेटिने सक्षम हुने योग देखाइराखेको छ। कहीँ हजुरले विद्यार्थीलाई आज आत्मविश्वास गरेर अगाडि बढ्नुभयो भने त्यसमा राम्रो हुन्छ। कोही ठुलो एउटा आर्थिकको सौदा पनि हुन सक्ला, त्यस्तो योग आज हजुरको देखाइराखेको छ। रोमान्टिक कल्पना आज हजुरको मनमा प्रसन्न भइरहन्छ। हजुरको मुड भने आज हजुरको राम्रो उत्साही फुर्तिलो भइरहन्छ। र आजको दिनमा हजुरले निशा होस्, निशा चाहिँ नगर्नुहोला, स्वास्थ्य हजुरको बिग्रिन सक्ला। आजको दिनमा केही समस्या पर्न सक्ला, झगडा पनि हुन सक्ला र निशाबाट चाहिँ टाढा बस्नु अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही आनन्द लिनका लागि आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरको केही वस्तु सजिलो पाराले आज पाइन सक्ला र कष्टको काम पनि आज प्रयास गर्नुभयो भने राम्रो हुने सम्भावना देखाइराखेको छ, सजिलै पार पनि होला। आजका दिनमा शिवको हजुरले ओम नमः शिवाय 11 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईँले सोचेको काम राम्रो हुन्छ। हजुरको लागि नम्बर 1 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ त भन्दा हजुरको जीवनमा आज राम्रो अवसर केही पाइन्छ, तर हजुरले प्रयास चाहिँ राम्रो गर्नुपर्छ। पारिवारिक साथमा आज हजुरको ठिकठाक रहन्छ। मित्रका साथमा पनि आज समय हजुरको पार हुने दिन देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई आज ज्यादा मोबाइल चाहिँ नहेर्नुहोला, अनलाइन गेममा समय आज बर्बाद नगर्नुहोला, त्यस्ता खालको योग देखाइराखेको छ। आज हजुरले कहीँ पुरानो धन लिएको भए आज हजुरले दिनु पर्ला, हजुरसित माग्न पनि आउन सक्ला र त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आफ्नो मान्छेसँग आज केही राम्रो कुरा लिएर विश्वास लिएर अगाडि बढ्नुभयो भने सबैले सहाय गर्नेछन्। ल पार्टनरको साथमा भावना उसको बुझेर हजुरले कुरा गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। सङ्गीतमा आज सानो तिनो, आज हजुरको केही सङ्गीतमा सानो तिनो भए पनि आज राम्रो मान सम्मान बढ्ने योग देखाइराखेको छ। आज हजुरको कोही सङ्कट एउटा आउन सक्ला, तपाईँको कुराले गरेर, तपाईँको बोलीले गरेर, तपाईँको व्यवहारले गरेर आज केही कुरामा फसिन्छ र त्यसमा ध्यान दिन चाहिँ आज हजुरलाई राम्रो हुन्छ। कुरा चाहिँ राम्रो र नम्रता रहनुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको दिनमा कोही समस्या समाधान गर्नका लागि शिव भगवानलाई अभिषेक गरेर घरबाट निस्किनु, अभिषेक गरेको पानीले 3 पल्ट आफ्नो टाउकोमा हालेर घरबाट निस्किनु भयो भने तपाईँले जे सोचेर निस्किनुहुन्छ राम्रो हुन्छ। केही समस्या छ भने पनि समाधान हुन्छ। आजको लाकी नम्बर 1 सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको व्यवसायमा सफलता पाउन सक्ने दिन बनेको छ, तर हजुरले प्रयास चाहिँ भने राम्रो गर्नुपर्छ। परिवारको साथमा आज खुसी रहन्छ, सबै सदस्य हजुरसित सफलता भरपुर योगदान पनि पाइन्छ। यस राशिका विद्यार्थीलाई आज हजुरको राम्रो सहयोग पाउँदाखेरि हजुरलाई राम्रो दिन बनेको छ। धन हजुरको कहीँबाट आउँछ र स्वास्थ्य पनि हजुरको मजबुत रहन्छ। आज प्रेम जीवनमा सफलताका लागि आज पुरानो सोच बदल्याउनु पर्छ, अनि मात्रै हजुरलाई राम्रो भइरहन्छ। अगाडिको सोच लिएर प्रेममा बस्नुभयो भने हजुरलाई बिग्रिन सक्ला, समस्या पर्न सक्ला। स्वास्थ्य भने आज खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। नभए हजुरको कोही पेटमा अलिकति गडबडी हुन सक्ला। हजुरलाई यस्तो सम्भावना देखाइरहेको छ र हजुरले प्रयास गर्नुभयो भने आज सबैले सहाय पनि गर्नेछन्, राम्रो भएर जानेछ। आजको दिनमा भगवान गणेशलाई हजुरले पूजन गरेर घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।